Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ दिनेश त्रिपाठीसँग। वरिष्ठ अधिवक्ता हुनुहुन्छ र नेपालको राजनीति र न्याय क्षेत्रको बारेमा राम्रो दखल राखेको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको आन्तरिक राजनीतिक जीवनको बारेमा चर्चा गर्नेछौँ। प्रधानमन्त्रीजी मुस्ताङ गएको कुरा खुब चर्चाको विषय छ। 3 दिनसम्मको उहाँको भ्रमण, हुन त यो उहाँको निजी भ्रमण हो, व्यक्ति हिँड्न पाउँदछ। संसारमा त्यस्तो चलन पनि छ। अमेरिकाकै राष्ट्रपति पनि बिदा लिएर बिदा मनाउन जाने भन्ने चलन छ। हामी कहाँ पनि प्रधानमन्त्रीजीले कल्चर सुरु गर्नुभएको छ। मुस्ताङ जाँदाखेरि सामान्य रूपमा प्रधानमन्त्री मुस्ताङ गएको मात्रै भनेर यसलाई किन हेरिँदै छैन? त्यो माथिल्लो भागमा गएको विषयको बारेमा केही रहस्यात्मक कुराहरू भन्दै मानिसहरूले किन चित्र विचित्रहरूका कुराहरू गरिरहेका छन्, किन विभिन्न खालका रहस्यहरू उद्घाटन गरिरहेका छन्, यो बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। मूलत नेपालको राजनीति दुई तिहाईको सरकार हुँदाखेरि पनि किन थिग्रिन सकिरहेको छैन, किन आशा जगाउन सकिरहेको छैन, मूलत हामी यसमा चर्चा गर्नेछौँ। र कयौँ यस्ता विषय छन्, सरकारको त कुरा छँदैछ, रासोपाको कुरा त छँदै नै छ, तर विपक्षमा रहेका दलहरूका क्रियाकर्मले त झन् यति मानिसलाई दिगदार बनाइदिएको छ, त्यसले कुनै आशा जगाउन सकिरहेको छैन। त यसले के फेरि अर्को एउटा प्रयोगमा हामी जानेछौँ, नेपाल फेरि अर्को एउटा प्रयोगशाला हुनेछ। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो प्रधानमन्त्रीजी चाहिँ नि छुट्टी मनाएर म घुम्न जान्छु भन्नु नि पाउनुहुन्छ नि त, होइन? उहाँको पनि निजी लाइफ हुन्छ नि त। मुस्ताङ भ्रमण चाहिँ नि उहाँको यो निजी भ्रमण, निजी चाहिँ भेटघाट, निजी चाहिँ नि बिदा मनाउने कुरा भन्नुहोस् न, यो रूपमा तपाईँले लिनुभएको छ कि छैन?
अब यो चाहिँ यसको डिटेल्सहरू केही बाहिर आएको छैन अहिले। अब प्रचारित त त्यही रूपमा गरियो, तर अब के हो फेरि उहाँले त्यसको लागि मुस्ताङै किन रोज्नुभयो, जबकि मुस्ताङको आफ्नै किसिमको संवेदनशीलता छ। खास गरेर अहिलेको कन्टेक्स्टमा मुस्ताङलाई धेरै संवेदनशील क्षेत्रको रूपमा देखिन्छ। अब उहाँको यो जुन भ्रमण छ त्यो पूर्णतया अपारदर्शी छ। सबै फेरि भ्रमणको जम्मै चाँजो पाँजो फेरि मिलिट्रीले मिलाएको छ र उहाँको त्यस कारण अब यसको के हो, भित्री रहस्य के हो, त्यो केही प्रकट भएको छैन। तर म एउटा के भन्छु भने यसलाई म स्वाभाविक रूपमा चाहिँ लिन गाह्रो छ हामी सबैले। त यो एउटा रहस्यमय किसिमको मिस्टिरियस खालको देखियो।
प्रधानमन्त्रीजी मुस्ताङ गएर अथवा मुस्ताङ जाँदाखेरि मुस्ताङको पर्यटकीय आकर्षण झन् बढ्यो भन्ने कुरासँग चाहिँ तपाईँको त सहमत?
अब यो कुराहरू चाहिँ त यो स्टन्टबाजीका कुरा हुन्। उहाँ गएर चाहिँ मानौ कि मुस्ताङ चाहिँ के छ भने पहिलोचोटि एक्सप्लोर हुँदैछ भन्ने जस्तो कुरा होइन। मुस्ताङमा चाहिँ म धेरैचोटि गएको छु, त्यहाँको टुरिस्टहरूको फ्लो जुन छ त्यो हेभी छ। त्यस कारण चाहिँ के छ भने प्रधानमन्त्री गइदिएर त्यो ठाउँ हिट भयो, प्रधानमन्त्रीले गर्दा नै मान्छेले मुस्ताङ भन्ने ठाउँको नाम सुने या मुस्ताङ चाहिँ घुम्न जाने भन्ने कुराको एउटा त्यसपछि त्यसले एउटा स्पिड गर्यो भन्ने कुरा मलाई चाहिँ त्यो लाग्दैन। मुस्ताङ चाहिँ के हो भने एउटा चाहिँ आस्थाको केन्द्र हो, भारतको लागि पनि नेपालको लागि पनि एउटा इम्पोर्टेन्ट डेस्टिनेसन हो। त्यो दुइटै कुराले, एउटा धार्मिक पर्यटनको दृष्टिकोणले पनि, अर्को यो एडभेन्चर टुरिज्मको लागि पनि, नेचर टुरिज्मको लागि पनि।
भनेपछि प्रधानमन्त्रीजी चाहिँ नि निजी भ्रमणमा मात्रै जानुभयो छुट्टी मनाउन भन्ने पक्षमा पनि तपाईँ हुनुहुन्न,
त्यो कुरालाई चाहिँ मेरो चाहिँ मनले चाहिँ स्वीकार गर्न मानिरहेको छैन, मानेको छैन।
तपाईँको मनले मानिराखेको, तर त्योभन्दा पछाडि के हो भन्ने कुराहरूको तथ्य चाहिँ नि फेरि
त्यो कुराहरू चाहिँ केही प्रकट भएको छैन। फेरि प्रधानमन्त्रीको चाहिँ अचानक उहाँले डिक्लेयर गर्नुभयो के
यसको मतलब चाहिँ प्रधानमन्त्रीजी चाहिँ बडा रहस्यात्मक पात्र हुनुहुन्छ।
होइन, उहाँको के देखियो भने स्टाइल अफ फङ्सनिङ नै के हो भने एउटा एकदमै मिस्टिरियस छ। उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसको होल प्रक्रिया नै मिस्टिरियस छ। उहाँ मेयर हुनुभयो, जसरी राजनीतिमा एउटा ऱ्यापरबाट एकैचोटि मेयरमा जम्प गर्नुभयो त्यो पनि मिस्टिरियस छ। र उहाँको style of functioning, style of governance पनि उहाँको चाहिँ मिस्टिरियस छ। उहाँको वरिपरिका जुन पात्रहरू छन्, जुन पात्रले उहाँ घेरिएको हुनुहुन्छ ती पात्रहरू पनि रहस्यमय छन्। ती अब उहाँले धेरै ठुलो जम्बो टिम राख्नुभएको छ आफ्नो सल्लाहकारहरूमा, अनएकाउन्टेबल सल्लाहकारहरू जसको कुनै एकाउन्टेबिलिटी छैन, कुनै पब्लिक प्रोफाइल पनि छैन ती मनुष्यहरूको। ती मनुष्यहरूको चाहिँ साँच्चीकै सल्लाह दिन सक्ने क्षमता वा विज्ञता राख्छन् कि राख्दैनन् भन्ने कुरा पनि राष्ट्रलाई थाहा छैन। तर के छ भने ती ठुलो सङ्ख्यामा त्यस्ता पात्रहरूलाई उहाँले चाहिँ सल्लाहकार नियुक्त गर्नुभएको छ। उहाँका मन्त्रीहरूको चयन पनि त्यस्तै छ। जस्तो सुदन गिरुङ नै एउटा रहस्यमय पात्रको रूपमा छन् नेपाली राजनीतिको। उनी एउटा सामान्य डिजेबाट एकैचोटि उहाँको गृहमन्त्रीसँगको यात्रा के हो, कसरी त्यो सम्भव भयो, होइन?
भनेको गृहमन्त्री भनेको प्रधानमन्त्रीजी मात्र होइन, मन्त्री परिषदका सदस्यहरू पनि रहस्यात्मक छन्।
एक्ज्याक्टली
स्वयं प्रधानमन्त्रीजी चाहिँ तपाईँलाई रहस्यात्मक लागि नै राखेको छ।
एकदम उहाँ चाहिँ रहस्यको पात्र हो।
उहाँ कसरी हिँड्नुहुन्छ, कसरी चल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो बडा रहस्यमय छ है। यति धेरै शङ्का चाहिँ
र अपारदर्शी, रहस्य पनि रहस्यमय र अपारदर्शी छ। जस्तो उहाँको यो भ्रमण पनि अपारदर्शी छ। वास्तवमा चाहिँ के छ भने प्राइम मिनिस्टरको एउटा भिजिट अब यत्रो चाहिँ सेन्सिटिभ जोनमा, त्यो चाहिँ वास्तवमा साँच्चीकै हो भने नै मुस्ताङ चाहिँ एउटा सेन्सिटिभ जोन नै हो। र यो बिचमा चाहिँ मुस्ताङ धेरै कारणले चाहिँ मुस्ताङको चर्चा आएको छ। अब युरेनियमको कुराहरू पनि आएको छ। कुनै बेला मुस्ताङमा चाहिँ खाम्पा विद्रोह पनि भएको थियो, होइन? त्यहाँ एउटा ठुलो छिमेकी राष्ट्रको पनि धेरै ठुलो चासो त्यो क्षेत्रमा छ, सुरक्षा चासो र चुनौतीहरू पनि छ त्यो ठाउँमा। त्यसकारण प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण, निजी भ्रमण हुनुहोस् जेसुकै होस्, तर उहाँले मुस्ताङलाई किन चुन्नुभयो भन्ने कुरामा एउटा गम्भीर प्रश्नवाचक चिन्ह चाहिँ छ।
यसो भने मतलब
यसको उत्तरहरू अहिले आइसकेको छैन।
यसको भन्नुको मतलब
यसको उहाँको सबै भ्रमणको अब डिटेल्सहरू उहाँले अब केही रहस्यमय पात्रहरू भेट्नुभयो कि के गर्नुभयो, अब ती कुराहरू पनि मार्केटमा हल्लामा छ, ती को हुन्, के हुन्, कस्तो हुन्, त्यसका डिटेल्सहरू के छन्। फेरि अब हामी कहाँ त्यति धेरै यो इन्भेस्टिगेटिङ जर्नलिजम पनि छैन, त्यो पनि एउटा समस्या छ।
छैन।
त्यस कारण चाहिँ के छ भने अब अहिले मिडिया भन्ने हो भने सोसल मिडियाहरू यो सबै एउटा अल्गोरिजममा चलिरहेको छ, सबैको माइन्ड त्यसरी वास भएको छ। अनि
यो भने मतलब त प्रधानमन्त्रीले अलिक शङ्का गरेर पनि हेरे हो नि त, होइन? नत्र भने यदि तपाईँ ट्रस्ट थियो भने त प्रधानमन्त्रीजी जानुभयो, त्यहाँ दर्शन गर्नुभयो, आउनुभयो पनि भन्न सकिन्थ्यो नि त।
होइन सकिन्थ्यो, तर अब the way he became a prime minister, the way he is running the government, त्यो सबै कुराले चाहिँ उहाँको हरेक क्रियाकलाप चाहिँ अब शङ्काको घेरामा त पर्छ।
प्रधानमन्त्रीको 4 महिना अगाडिको स्ट्याटस, उहाँको चाहिँ क्रेज र अहिलेको क्रेज र स्ट्याटसमा चाहिँ कति गिरावट आएको छ अथवा बरकरार छ त्यो?
होइन, मलाई लाग्छ त्यो चाहिँ त रकेट स्पिडमा उहाँको चाहिँ पपुलारिटी इरोड भइरहेछ। उहाँको जुन लेभलको उहाँको पपुलारिटी थियो त्यो चाहिँ अहिले त्यो लेभलमा छैन। अहिले धेरै खसिसकेको छ। भर्खरै म केही तराईको जिल्लामा गएको थिएँ, मेरो आफ्नै गृह जिल्लामा पनि गएको थिएँ। त्यहाँ मैले हेरेँ कि फास्ट इरोजन देखिन्छ। हिजो चाहिँ के छ भने बालेन शाहले चाहिँ देश बनाउँछ, यिनलाई चाहिँ मान्छेले एउटा आशाको नजरले हेरिरहेको थिए। तर अहिले कम्प्लिट 3-4 महिनाभित्रै मैले के देखेँ भने त्यो मान्छेको चाहिँ विश्वास चाहिँ गुमिसकेको छ। अब यो चाहिँ एक किसिमको निराशा छाइसक्यो मान्छेमा।
खास गरी बालेनजीको चाहिँ मधेसमा चाहिँ मधेसको व्यक्ति पहिलोचोटि प्रधानमन्त्री भयो, असाध्यै ठुलो आशा थियो नि, त्यो पनि घटेको रहेछ, खस्केको रहेछ।
होइन, मधेसको त मलाई चाहिँ कम्प्लिट उहाँप्रति मोहभङ्ग भइसकेको अवस्था हो, मोहभङ्ग नै भइसक्यो कि यो पात्रले त केही राम्रो गर्ला भन्ने थियो। मधेस र काठमाडौँको बिचमा एउटा संवादको सेतु चाहिँ निर्माण गर्ला, एक किसिमको जुन किसिमको मधेस आइसोलेसनमा परेको छ त्यसले चाहिँ के छ भने काठमाडौँ मधेसलाई एउटा मेन स्ट्रिमिङ एउटा जसले जे भने पनि एउटा के देखिन्छ भने मधेस र काठमाडौँको बिचमा एउटा एक किसिमको साइकोलोजिकल ग्याप त छ, त त्यसलाई चाहिँ के छ भने एउटा जुन किसिमले एउटा ब्रिज गर्ने, एउटा चाहिँ मधेसलाई एउटा कन्फिडेन्समा लिने, मधेससँग एउटा संवाद स्थापित गर्ने, मधेसलाई चाहिँ के छ भने एउटा को sense of belonging, you are part of this nation भनेर एउटा साइकोलोजिकल जुन ग्याप छ त्यसलाई चाहिँ रिमुभ गर्ने कुरामा चाहिँ बालेन शाहको एउटा भूमिका हुन सक्थ्यो। किनभने आखिर he is from Madhes community, the first Madhesi prime minister is there. त उहाँले जसरी त्यो कुरालाई एउटा चाहिँ त्यो ग्यापलाई मेटाउने कुरामा संवाद स्थापित गर्ने कुरामा, मेन स्ट्रिमिङ गर्ने कुरामा जुन उहाँको चाहिँ कन्स्ट्रक्टिभ भूमिका हुन सक्थ्यो। अब उहाँको त मैले नेपालको गभर्नेन्समा, राजनीतिमा अहिले चाहिँ त के छ भने भूमिकाविहीन देखिरहेको छु म। वास्तवमा एउटा नेपालमा सायद he the first prime minister जसको चाहिँ के छ भने राज्य संयन्त्रमा, त्यसको सञ्चालनमा, पोलिटिकल एउटा चाहिँ डायलगमा, कन्भर्सेसनमा he is no where. उहाँको कुनै म त केही भूमिकै देखिरहेको छैन, न उहाँ चाहिँ संसदसँग संवाद गर्न सकिरहनु भएको छ।
उहाँको चाहिँ के राजनीतिप्रतिको अरुचि कि अज्ञानता कि अथवा चाहिँ नि भन्छ नि इग्नोरेन्स क्या, के फरक पर्छ?
अब उहाँको चाहिँ त्यो प्राइम मिनिस्टर भन्ने चिज के हो, त्यसको लागि उहाँ चाहिँ he is not a prime minister material जस्तो मलाई लाग्छ। प्रधानमन्त्री हुने जुन एउटा मेटेरियल हो त्यो चाहिँ I think it is lacking in his personality. उहाँ लार्जली बेसिकली उहाँ एउटा ऱ्यापरै हो। उहाँमा चाहिँ त्यो स्टेट्सम्यानसिपको, त्यो राजनेताको जस्तो, त्यो पोलिटिसियन्सको जस्तो त्यो संवाद स्थापित गर्न सक्ने, कन्फिडेन्समा लिन सक्ने, नेसनलाई ट्रस्टमा लिन सक्ने। हेर्नुहोस्, प्राइम मिनिस्टर या लिडरको पहिलो भूमिका नै के हुन्छ भने एउटा ट्रस्ट बिल्डिङको भूमिका हुन्छ। उसले चाहिँ के छ भने संवाद स्थापित गर्न सक्छ, ट्रस्टमा लिन सक्छ। तर उहाँको त्यो नै म देखिरहेको छैन। इभन चाहिँ के छ भने उहाँले पार्लियामेन्ट फेस गर्ने पनि उहाँको चाहिँ क्यापासिटी देखिँदैन। अब सभामुखले, प्राइम मिनिस्टरले अब जवाब दिनु पर्यो, संसदमा उपस्थित हुनु पर्यो भनेर रुलिङ दिनुपर्ने अवस्था आउनु नै एउटा चाहिँ त्यो अशोभनीय छ।
उहाँ चाहिँ पहिलो प्राइम मिनिस्टर हो त्यस्तो ruling खाएर।
I think is first prime minister, किनभने प्राइम मिनिस्टर हेर्नुहोस्, छिमेकी देश भारतमै हेऱ्यौँ हामी, मोदीजीलाई हेर्नु निरन्तर पार्लियामेन्टमै बसिरहेको देखिन्छ। नेहरूजीले त एउटा पनि सेसन पार्लियामेन्टको छोड्दैनथे, इच एन्ड एभ्री त्यसको एउटा चाहिँ हाउसको पनि एउटा जुन डिबेट हुन्थ्यो त्यसले एउटा ग्राभिटी पाउँथ्यो।
या
Prime minister is listening. अब यहाँ त कस्तो छ भने संसद भन्ने संस्था नै लावारिस भयो, त्यहाँ चाहिँ सांसदहरू कोही जाँदै जाँदो रहेछ, कोरमै पुग्दो रहेछ, सङ्ख्यै पुग्दो रहेछ, सिट सबै सिट खाली।
सिट खाली।
त्यो त एउटा महत्त्वहीन एउटा संस्थाको रूपमा चाहिँ रूपान्तरित भयो। र एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा फन्डामेन्टल्स नै के हो भने prime minister and his cabinet has to be accountable toward the parliament. अब उहाँ त के छ भने अब पार्लियामेन्टमा जाँदै नगएपछि, त्यहाँ जवाफै दिन नदिएपछि, अनि सबै कानुनहरू अध्यादेश मार्फत बनाएपछि, अनि संसदलाई एउटा चाहिँ के छ भने भूमिकाविहीन बनाएपछि अब यो त के छ भने साँच्चीकै भन्यो भने यो संविधानलाई नै उहाँले चाहिँ डिसरेस्पेक्ट गरेको देखियो। यो गभर्नेन्स सिस्टमलाई, पार्लियामेन्ट्री डेमोक्रेसीलाई, इन्स्टिट्युसनहरूलाई डिसरेस्पेक्ट गरेको देखियो।
प्रधानमन्त्रीजी र उहाँको टिमको मान्छेको भनाइ के देखिन्छ भने संसदमा गएर त्यो लम्बेतान भाषण सुनेर त्यहाँको सबै बिजनेसहरूमा इन्भल्भ हुँदाखेरि त प्रधानमन्त्रीले काम गर्ने सबै समय खेर जान्छ भन्ने उहाँहरूको भनाइ छ के।
होइन, त्यो कुरा नै स्टुपिड कुरा हो। त्यो कुरा नै चाहिँ के छ भने बेसी कुरै नबुझेको मान्छेले गर्ने कुरा हो। किनभने प्राइम मिनिस्टर भनेको चाहिँ त के हो भने उसको भूमिका नै के हो भने पोलिसी मेकिङको भूमिका हो, मुलुकलाई एउटा बाटो देखाउने भूमिका हो। त्यसको चाहिँ फिडब्याक उसले कहाँबाट लिन्छ भने चाहिँ पार्लियामेन्टबाट लिन्छ, पार्लियामेन्ट्री डिबेटबाट लिन्छ। के गर्ने, नेसनको लागि रोड म्याप के हुने, what is the aspiration of the people, त्यो त पार्लियामेन्टको डिबेटले नै उहाँलाई दिन्छ। र अर्को कुरा त के छ भने अरू पनि त उहाँले न कुनै कसैसँग संवादै गर्नुभएको छैन। समाजको डिफ्रेन्ट तह र तबकासँग उहाँले संवाद गर्नुपर्ने त्यो गरेको छैन। अब अहिले मुस्ताङको भ्रमणमा जानुभयो ल ठिक छ, it is a positive, तर उहाँले चाहिँ के छ भने यसलाई छुट्टी मनाउने पर्सनल या के भन्नुभयो, त्यहाँ कुनै नागरिक समूहसँग उसँग कुनै संवादको कार्यक्रम छ त? केही पनि छैन नि त। त उहाँले कहाँ चाहिँ पल्स अफ the nation, हेर्नुहोस् तपाईँ if you are leader of the nation, मुलुकको नेता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने तपाईँले नेसनको नब्जमाथि पल्स फिल गर्नु पर्यो, नेसनको मुटुको ढुकढुकीलाई तपाईँले फिल गर्न सक्नु पर्यो, पिपुलको चाहना आकाङ्क्षा के छ त्यसलाई बुझ्न सक्ने क्षमता तपाईँमा हुनु पर्यो। त्यो कुरा चाहिँ के छ भने निरन्तर संवादबाट हुन्छ। तपाईँ न कसैलाई भेट्नुहुन्छ, न कुनै कुनै आफ्नो चुनाव जितेपछि आफ्नो कन्स्टिट्युन्सीमा समेत उहाँ जानुभएको छैन। कमसेकम चुनाव जितेपछि कमसेकम एउटा धन्यवाद दिने एउटा कर्सी पनि हुन्छ नि त मतदातालाई, उहाँले त्यो पनि गर्नु भएन। उहाँले प्रधानमन्त्री बन्नुभयो त कमसेकम चाहिँ के छ भने मुलुकको विभिन्न भागमा उहाँ जानु पर्थ्यो, आफ्नो कन्स्टिट्युन्सीमा पनि जानुभएको छैन। भनेपछि उहाँ मुलुकमा के भइरहेको छ, पिपुलले के फिल गरिरहेको छ, पिपुलको एक्सपेक्टेसन के छ, पिपुलको समस्या के छ, त्यो कहिले बुझ्ने? फेरि एउटा के छ भने हेर्नुहोस्, एउटा डेभलपमेन्टको यो सारा कुरा एउटा रेगुलर प्रोसेसमा भइरहन्छ। सबै कुरामा प्राइम मिनिस्टर इन्भल्भ भन्ने हुँदैन। प्राइम मिनिस्टरले भनेको चाहिँ के छ भने ओभरअल एउटा डिरेक्सन दिने हो, पोलिसी मेकिङ बनाउने हो, कस्तो किसिमको लजहरू पोलिसिजहरू मुलुकलाई चाहिएको छ त्यसको लागि चाहिँ के छ भने एउटा होमवर्क गर्ने हो, एउटा प्लान गर्ने हो अरू। अनि त्यो नै तपाईँ गर्नुहुन्न। प्राइम मिनिस्टरको जुन बेसिक फङ्सन हो, जुन जब हो तपाईँको, त्यो नै त्यसको लागि चाहिँ तपाईँले त्यो चाहिँ समय खेर फालेको लाग्छ भने then you don't deserve to be a prime minister.
उहाँ त्यसो भएदेखि एउटा हुन्छ नि यो इन्जिनियरिङ भन्छ नि, प्रधानमन्त्रीजी
एउटा यस्तै कुरा हो, एउटा पत्रकारले चाहिँ उसलाई होइन म किन यो समाचार लेख्ने, यो नै उसलाई महत्त्वहीन लाग्छ भने के को पत्रकार? एउटा वकिललाई अदालतमा गएर बहस गर्नु नै बेकार लाग्छ भने के को त्यो चाहिँ कानुन व्यवसायी, के को त्यो वकिल? त्यस कारण तपाईँको मेन जब जे हो,
भनेको उहाँको त्यो पोलिटिकल नै हुनुहुन्न उहाँ त्यसो भएदेखि,
मलाई लाग्छ उहाँ पोलिटिकल प्राणी नै होइन, राजनीतिक ढङ्गले सोच्न सक्ने उहाँमा त्यो क्षमता नै छैन।
उहाँ त्यसो भए एक्सिडेन्टल प्राइम मिनिस्टर हो
Exactly, he is accidental prime minister. उहाँ चाहिँ फ्लुकमा भइहाल्नुभयो, फ्लुकमा भइहाल्यो, एउटा एक्सिडेन्टली भइहाल्यो।
एकदम फ्लुकमा।
उहाँले चाहिँ के छ भने प्राइम मिनिस्टरको पद चाहिँ के छ भने किस्तीमा राखेर दियो र एउटा चाहिँ के छ भने एल्गोरिजमको एउटा इकोसिस्टम यो मुलुकमा तयार भयो र त्यो एउटा एल्गोरिजमको चाहिँ काँधमाथि सवार भएर, सोसल मिडियाको काँधमा सवार भएर उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभयो। तर प्राइम मिनिस्टर भइसकेपछि के उहाँको कुनै रोड म्याप छैन। जस्तो अहिले यो सरकारको, जस्तो यो सरकार कसरी चलेको छ भन्दाखेरि मैले देखेको त now this government has lost its यो पोलिटिकल लेजिटिमेसी र पब्लिक लेजिटिमेसी, त्यो वैधता गुमाइसकेको जस्तो छ।
अब उहाँको त
सङ्ख्यातन्त्रको आधारमा चलेको छ। लोकतन्त्रलाई अहिले नेपालमा सङ्ख्यातन्त्रले प्रतिस्थापित गरिसक्यो। अब सङ्ख्या छ, त्यस कारण के now he's a prime minister.
तर एक्सिडेन्टल नै भए पनि अझै 4.5 वर्ष त उहाँ यो देशको प्रधानमन्त्री रहिरहनुहुन्छ नि।
अब त्यो 4.5 वर्ष रहनुहुन्छ कि रहनुहुन्न, it's too early to say कति वर्ष रहनुहुन्छ। त्यही मैले भने कि यो त सङ्ख्यातन्त्रमा टिकेको लोकतन्त्रको जुन लेजिटिमेसी हो त्यसलाई तपाईँले सङ्ख्यामा मात्रै सीमित राख्नुभयो
तर सङ्ख्यातन्त्र पनि ठ्याक्कै किन भन्न मिलेन भने यो त रासोपाको सरकार हो नि त, गठबन्धनको होइन नि।
हो। होइन, सङ्ख्यातन्त्र इन the sense उहाँलाई चाहिँ रासपा भन्ने पार्टीको चाहिँ 184 सिट आयो, त्यो कारणले चाहिँ त्यो सङ्ख्याले उहाँलाई प्रधानमन्त्री टिकाइरहेको छ। तर अब उहाँको के देखिन्छ भने पिपुल एट लार्जसँग उहाँको कुनै संवाद छैन र अनि पिपुलको चाहिँ जुन मोहभङ्ग उहाँका प्रति निरन्तर मोहभङ्ग छ,
होइन तर सङ्ख्या होइन, तर उहाँको पार्टी र उहाँको पार्टीले प्राप्त गरेको 182 सिटको अङ्क त उहाँसँगै छ नि त।
त होइन अङ्क छ, त्यही अङ्कले उहाँलाई टिकाइरहेको छ। त एउटा कुरा के छ भने लोकतन्त्रमा तपाईँको सबैभन्दा खालि शक्ति भनेको अङ्क मात्रै भयो भने त्यो अङ्कले तपाईँले लामो समयसम्म वैधता दिँदैन।
अहिले चाहिँ मान्छे के कम्पेरिजन गर्न थालेको छन् भने बालेनजीको रविसँग क्या, ओहो रविजी कस्तो मेच्योर्ड हुँदै आएको है भनेर प्रशंसा गर्न थालेको देख्दैछु म। तपाईँलाई पनि त्यस्तो लाग्न थालेको?
अब मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, बालेनजीलाई म अहिले पनि बेनिफिट अफ डाउट दिन्छु। बालेनजीको एउटा के छ भने उनको राजनीतिक एउटा चरित्र देखिन्छ, तर एउटा कुरा के छ भने उनमा चाहिँ एटलिस्ट पनि अहिलेसम्म भ्रष्टाचारको कुनै कुनै कुरा सुनिएको छैन। यो प्रोजेक्ट यसमा चाहिँ यति घुस खाए, यति कमिसन खाए एटलिस्ट भन्ने कुरा चाहिँ सुनिएको छैन। त त्यो कुरा भित्रभित्र गरे पनि हुनसक्छ, I don't know है। मान्छेहरूले यो पनि भन्छन् कि अहिले धेरै नियुक्तिहरू अपारदर्शी तरिकाले भइरहेका छन्, अब त्यो अपारदर्शी नियुक्तिमा चाहिँ लेनदेन भइरहेको छ। अब त्यो चाहिँ प्राइम मिनिस्टरसम्मै पुग्छ कि पुग्दैन, I don't know. अहिले आजको मितिसम्म उहाँलाई यो कुरामा चाहिँ म बेनिफिट अफ डाउट दिन्छु, शङ्काको सुविधा म दिन्छु। तर चाहिँ के छ भने वेयरएज म रवि लामिछानेले त्यो शङ्काको सुविधा दिन सक्दिनँ, किनभने रवि लामिछानेले चाहिँ त उहाँमाथि त प्रधान, उहाँ त राजनीतिमा नआउनुभन्दा अगाडि नै उहाँ अपराध कर्म मुछिएको व्यक्ति हो।
भनेको रविजीलाई त प्रिभिलेज दिने पक्षमा,
म उहाँलाई शङ्काको सुविधा पनि दिन्नँ। उहाँमाथि त गम्भीर चाहिँ के छ भने सहकारी ठगी भनेको एकदमै समाजको एकदमै निर्धन तबकाको व्यक्तिको पैसा चाहिँ उहाँले अपचलन गरेर बस्नुभएको छ।
तर राजनीतिक सुझबुझ त बालेनजीको भन्दा बेसी देखियो नि त।
सुझबुझ, उहाँ एउटा चतुर मान्छे हो, चतुर हो। अब त्यो चतुरतालाई सुझबुझ मान्नुहुन्छ भने त्यो अर्कै कुरा हो, तर he is a cunning personality,
बालेनजी भन्दा रविजी बेटर अप्सन होइन।
त्योभन्दा खराब अप्सन हो। किनभने बालेनको कमसेकम चाहिँ के छ भने यिनले प्रत्यक्ष रूपमा हिजो कुनै गम्भीर भ्रष्टाचारमा संलग्न भएको, जस्तो रविजीको हिजो गृहमन्त्री हुँदाखेरि पनि धेरै उनका कदमहरू विवादास्पद छन्।
रविजीको अहिलेको त्यो सहकारी ठगीको मुद्दा त क्रमशः जिल्ला अदालतबाट उहाँले मुक्ति पाउँदै पाउँदै सफाइ पाउँदै पाउँदै आइराख्नु भएको छ नि,
होइन, मुक्ति पाएको होइन, सफाइ पाएको होइन। उहाँले चाहिँ शक्तिको दुरुपयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर उहाँले आफू विरुद्धको मुद्दाहरू चाहिँ फिर्ता लिन लगाएको हो। उहाँमा अलिकति पनि नैतिक क्षमता भएको भए, शक्ति भएको भए उहाँले के गर्नुहुन्थ्यो भने अदालतबाट आफ्नो निर्दोषिता चाहिँ प्रमाणित गर्न आउनुहुन्थ्यो। तर उहाँले के गर्नुभयो भने गभर्नेन्स सुशासनको कुरा गर्नुभयो, तर सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरू, सङ्गठित अपराध जस्ता मुद्दाहरू जो गम्भीर मुद्दाहरू छन्, ती मुद्दाहरूलाई राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ फिर्ता लिन लगाउनुभयो। यो कुनै बहादुरीको काम होइन, दुरुपयोग गरेर नभए कसरी उहाँको दुरुपयोग नभए कहाँबाट मुद्दा त्यसमा पनि के छ भने
दुरुपयोगै गरेर, राज्य शक्तिको दुरुपयोग गरेर अदालत न्यायाधीशहरू त्यसरी प्रभावित
न्यायाधीश सङ्गठित अपराध भनेको एउटा कुनै गम्भीर प्रकृतिको अपराधमा एउटा सङ्गठित ढङ्गले अपराध गरिन्छ भने त्यो सङ्गठित त्यो चाहिँ एउटा सिरियस क्राइम भन्छ। कुनै पनि अपराधलाई यदि सङ्गठित तरिकाले गरिन्छ, अर्गनाइज ढङ्गले गरिन्छ भने त्यसले चाहिँ अपराधको ग्राभिटी बढाउँछ। एट the same टाइम
अनि यति होइन यति कुरा त न्यायाधीशहरूले पनि बुझेका होला नि त।
होइन, न्यायाधीश त अब यहाँ त कस्तो छ भने यहाँ त अब कतिपय कुराहरू चाहिँ कस्तो छ भने त्यो भन्दाखेरि अलिकति अलिक कस्तो कस्तो साउन्ड गर्छ, तर साँच्चीकै भन्यो भने न्यायाधीशभन्दा पनि पहिला त महान्यायाधिवक्तालाई प्रयोग गरेर, एटर्नी जेनरलको अफिसलाई प्रयोग गरेर उहाँको चाहिँ मुद्दाहरू सबै फिर्ता लिन लगाइयो, फिर्ता लिने निर्णय
त्यसो भए रविजीले अहिले जसरी सफाइ पाउँदै पाउँदै आइराख्नु भएको छ, उहाँ प्रधानमन्त्री हुने अभ्यासको लागि चाहिँ नि कोसिस जारी राख्नु भएको छ भन्नु नि
गरियो। होइन, एक्ज्याक्टली उहाँले चाहिँ के गर्नुभयो भने किनभने यो सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्ति चाहिँ के छ भने कुनै सार्वजनिक पद ग्रहण गर्न सक्दैन।
सक्दैन।
त्यो चाहिँ कानुनमा स्पष्ट बन्दोबस्त छ, स्पष्ट बन्दोबस्त छ। यद्यपि म यहाँका अपोजिसन पार्टीहरूले पनि एउटा चाहिँ सानो खाल्डो खनेर ती आत्महत्या गरे हुने जस्तो लाग्छ मलाई। यिनीहरूको पनि नैतिक क्षमता केही पनि छैन। किनभने रवि लामिछाने एउटा सङ्गठित अपराध लागेको मान्छे, मैले त्यसको विरुद्धमा चाहिँ सर्वोच्च अदालतको ढोका ढकढकाएको छु, मैले निरन्तर पब्लिक एडभोकेसी गरेको छु, कानुनका दफाहरू देखाएर चिच्याई चिच्याई बोलेको छु, तर यहाँका राजनीतिक दलहरू कोही बोल्दैनन्। र ती व्यक्ति चाहिँ गएर चाहिँ संसदको रोस्टरमा उभिएर सबैलाई चाहिँ नैतिकताको, सुशासनको पाठ पढाइरहेको छन्। र रवि लामिछानेबाट यी चाहिँ के छ भने मनुष्यहरू, यी पनि चाहिँ के छ भने आखिर जनताले यिनलाई पनि त भोट हालेको छ नि त। यिनले चाहिँ के छ भने एक चुइक एक शब्द बोल्दैनन् कि तपाईँ चाहिँ के छ भने सांसद पदको चाहिँ ग्रहण गर्न पाउनुहुन्न, तपाईँ चाहिँ के छ भने यो संसदमा प्रवेश गर्ने तपाईँको अधिकार छैन, कानुनले तपाईँले वर्जित गरेको छ। भ्रष्टाचार मुद्दा लागेको व्यक्ति, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको व्यक्तिले कुनै सार्वजनिक पद ग्रहण गर्न सक्दैन, तर कोही पनि बोल्दैन। र अहिले हेर्नुहोस्, एउटा कतिसम्म यो देशमा बदमासी भएको छ भने एउटा रवि लामिछानेको लागि मुलुकको कानुन परिवर्तन गरिएको छ कि अब चाहिँ भ्रष्टाचार मुद्दा लागे पनि, सम्पत्ति शुद्धिकरणको मुद्दा लागे पनि त्यो पदबाट निलम्बन नहुने र ऊ चाहिँ के छ भने पार्लियामेन्टको प्रोसेसमा भाग लिन पाउने भनेर नियमावली बनाउनु भएको छ। योभन्दा ठुलो पोलिसी करप्सन अर्को के हुन्छ?
भनेपछि विपक्षी दलहरू लाचार भएका छन्, मतलब आँट उनीहरूलाई किन आइरहेको छ?
एकदमै लाग्छ, बोल्नु पर्दैन, बोल्नु पर्दैन। अब सुन्नुहोस् न, जस्तो सत्ता पक्षका ती त दासहरूको एउटा चाहिँ दासहरूको भेला जस्तो भयो, ती त एउटा चाहिँ के छ भने एउटा त्यसका बेनिफिसियरी पनि भयो, तर अपोजिसन पनि यसमा बोल्दैन, नोबडी स्पिक्स।
त्यो जो
र त्यस्तो नियमावली बनाइयो, कोही बोल्दैन, त्यस्तो नियमावली पास गरियो र त्यो एउटा चाहिँ त्यो नियमावलीले यो संसदलाई अपवित्र बनाएको छ।
अपोजिसन
र त्यस्तो नियमावलीको आधारमा चाहिँ के छ, now the parliament has been govern, जसमा चाहिँ के छ भने भ्रष्टाचार मुद्दा, हेर्नुहोस्, भ्रष्टाचार निवारण सम्बन्धी ऐनमै छ,
होइन, तर अपोजिसन पनि अहिले कस्तो छ भने हिजो रवि लामिछाने दोषी हुन् भन्ने प्रमाण मसँग छ भन्ने गगन थापा अहिले नेपाली कङ्ग्रेसको सभापति छन् होइन, हिजो उनी त्यसरी भोकल भएर बोलेका हुन् नि त होइन।
होइन, बोल्नुपर्छ जो होइन। म एउटा व्यक्तिमा जान चाहन्न, तर
मैले भन्न खोजेको अपोजिसन त उनको लिडरसिपमा छ नि त, तर
हो एक्ज्याक्ट। त्यस कारण म एउटा कुरा स्पष्ट रूपमा के भन्छु भने कि यस्तो विषयमा पनि चाहिँ के छ भने चाहिँ नबोल्नु र नेसन वाइड यसमा कुनै एउटा प्रोटेस्ट पनि नहुनु, डिबेट पनि नहुनु, मलाई चाहिँ it's matter of same.
मलाई अहिलेको
र त्यस्तो व्यक्तिलाई बडो सुझबुझको यस्तोलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ।
त्यसमा
तपाईँलाई लाग्दैन यो मतलबको विषय होइन यो?
होइन, बनाउनु पर्छ भन्ने प्रश्न उठ्नु नै एउटा चाहिँ गम्भीर मामिला हो।
होइन, किनभने
किनभने यस्तो व्यक्ति
बालेनजी इमेच्योर छन्, पोलिटिकल्ली मेच्योर भएनन्, उनको डायलग पनि छैन, कहीँ देखिँदैनन् पनि, भेटिँदैनन् पनि। त्योभन्दा बेटर अप्सन अथवा को त राष्ट्रपामा त अर्को मान्छे छैन, अब कि स्वर्णिम वाग्लेमा जानु पर्यो, अन्यथा त
होइन, तर अब होइन, ठिक छ, तर एउटा कुरा के हो भने अप्सन छैन भने त्यहाँ जो अप्सन हुन्छ त्यो हुन्छ,
अहिलेको अप्सन त बालेनजी नै भए।
बालेन हो होइन, तर बालेनको गभर्नेन्सको क्यापेसिटी देखिएन। तर पनि चाहिँ के छ भने
बालेनको होइन, बालेनको क्यापेसिटी देखेन, रविजी त्यसको लागि योग्य व्यक्ति होइनन् भने अब स्वर्णिममा जाने भयो त। त्यसो भए
अब स्वर्णिम होला, स्वर्णिम पनि धेरै विवादमा आइसके, स्वर्णिमको पनि बिवाइडी जस्तो धेरै काण्डहरूमा उनको नाम आइसक्यो, त्यसमा चाहिँ क्लियर कट उनको इन्भल्भमेन्ट देखिन्छ। त्यस कारण अब पात्र अर्को कोही आउन सक्छ, तर चाहिँ के छ भने एटलिस्ट
तपाईँ कम्तीमा यो चाहिँ भनिदिनुहुन्छ कि 5 वर्ष बालेनजीकै नेतृत्वमा सरकार जान्छ भने तपाईँलाई चाहिँ लागिरहेको छैन?
मलाई त लाग्दैन। मलाई चाहिँ त यो 4 महिना त कटाउने यति सकस भइसक्यो, अर्को 6 महिनापछि के होला भनेर अनुमान गर्न गाह्रो छ। त्यस कारण चाहिँ के हुन्छ भने 5 वर्ष त धेरै, त्यस बेला त बागमतीमा धेरै पानी बगिसक्ने छन्।
5 वर्षको कुरा त धेरै पर।
त्यस कारण मलाई लाग्दैन कि मनमा लागिरहेको छ कि अब म त्यो कुरालाई म कुनै तर्कद्वारा रेसनलाइज गर्न सक्दिनँ।
तपाईँलाई मनमा के लागिरहेको छ, के हुन्छ जस्तो
तर मलाई के लाग्छ भने जस्तो ओलीजीको पालामा मलाई जब उनलाई काङ्ग्रेस र एमाले दुइटै मिलेर उनको सरकार बन्यो, मलाई के लागेको थियो भने मेरो सिक्स सेन्सले भन्थ्यो यो चाहिँ रेसिपी फर डिजास्टर हो, यो चाहिँ कुनै न कुनै यो ठुलो दुर्घटनामा यो चाहिँ जान्छ भन्ने मलाई लाग्थ्यो। जुन बेला चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ प्रधान न्यायाधीश बनाइयो अनि उनको पनि कार्यकाल 4-5 वर्ष थियो, फुल टर्म थियो। सबैले भन्थे कि होइन यो यिनको त लामो पुरै यिनको चाहिँ कार्यकाल भयो। त मैले भन्थेँ म चाहिँ भित्रबाट कन्भिन्स छैन, कुनै न कुनै काण्डमा यिनको चाहिँ बाहिरिएला र यिनको चाहिँ कार्यकाल पुरा हुँदैन भन्ने लाग्थ्यो, भित्रबाट मलाई लाग्थ्यो।
तपाईँको भित्री मनले त्यो भन्नु
तर मलाई त्यो कुनै त्यो बेला चाहिँ कुनै तर्कले म पुष्टि गर्न सक्दिनँ, त्यही भयो।
अहिले पनि
ओलीजीको बारेमा मलाई पनि त्यही लाग्थ्यो, यो काङ्ग्रेस एमाले दुइटै मिलेर यसरी सरकार बनाएर पार्लियामेन्ट्री डेमोक्रेसीको उपहास गरेर एउटा चाहिँ अनैतिक जुन यो गठबन्धन गरियो, यो चाहिँ राष्ट्रले यसलाई स्वीकार गरेको छैन।
त्यही भयो।
I don't think it will continue the way he is functioning, त्यो चाहिँ कन्टिन्यू गर्दैन, यो चाहिँ पुरा अवधि जान्छ। र मैले तपाईँकै कार्यक्रममा एकचोटि भनेको थिएँ, यो आलो पालो ओलीजी पछि देउबाजी, मैले तपाईँकै कार्यक्रममा भनेको थिएँ 100% देउबाजी प्रधानमन्त्री बन्दैनन् भनेको थिएँ। यो गठबन्धनले यो ओलीजीकै कार्यकाल पुरा हुँदैन होला, देउबाजी त 100% प्रधानमन्त्री बन्दैनन् भनेको थिएँ। नभन्दै त्यस्तै दुर्घटनामा गयो, त्यस्तै दुर्घटनामा गयो।
नभन्दै त्यस्तै भयो, डिजास्टरै भयो।
त्यस कारण अहिले पनि मलाई के लाग्छ भने अब म कुनै ज्योतिष होइन, तैपनि मलाई के लाग्छ भने यो चाहिँ I don't think कि this government will continue for another 5 years or 4.5 year।
तब अघि तपाईँले ओलीजीको बारेमा भने जस्तो रेसिपी फर डिजास्टर भने जस्तो यो पनि
एक्ज्याक्टली यो पनि रेसिपी फर डिजास्टर जस्तो छ, यो पनि बेमेलका शक्तिहरूको मिलन जस्तो छ। यसमा पनि चाहिँ के छ भने यो चाहिँ बालेनसँग चाहिँ त्यो गभर्नेन्सको लिडरसिप क्वालिटी छैन र अर्को चाहिँ व्यक्ति चाहिँ बडो चतुर छ। त्यस कारण यो दुइटै चाहिँ के छ भने यो रङ कम्बिनेसन जस्तो छ, रङ कम्बिनेसन जस्तो छ, अर्को दुर्घटनामा जान्छ।
रङ भने अर्को एउटा दुर्घटनातर्फ।
किनभने अब अहिले यो सरकारको मैले 4 महिनामै कस्तो भइसक्यो भने यो सरकारको स्ट्रेन्थ भनेको त्यही संसदको सिट मात्रै छ, अरू केही पनि छैन।
तपाईँलाई म यो एउटा कुरामा चाहिँ चर्चा गर्नु मन लागेको, जस्तै 4 महिनामा मान्छेलाई यत्रो सफोकेसन किन भएको छ, जबकि हामीले त 5 वर्षको लागि यो संसद चुनेको, सरकार पनि त्यसको लागि बनिराखेको छ, 4 महिनामै सफोकेसन किन छ?
अब एउटा के छ भने बेसिक एउटा डेलिभरी गर्न सकेन। अब हुँदा हुँदा हेर्नुहोस् न, सरकारको एउटा फेलरको एउटा के हो भने
यो पनि हो कि होइन, यो पनि कारण हो कि जस्तै हामी कहाँ त यो 6-6 महिनामा सरकार ढाल्ने, 9-9 महिनामा ढाल्ने चलन छ नि त, त्यसले पनि मान्छे एकदम रेस्टलेस भएका हुन् कि त?
होइन, त्यो पनि हो, तर एउटा यस्तो छ जस्तो मान्छेहरूले भन्छन् कि 35 वर्षमा हुनु नसकेको कुरो के 4 महिनामा हुन्छ त? म यो तर्क ठिक छ, यो भ्यालिड तर्क हो। 35 वर्षको कोडा कर्कट चाहिँ के छ भने बदमासी र हुन नसकेको कुरा 4 महिनामा हुँदैन। तर एउटा कुरा के छ भने 4 महिनाले केही लक्षण त देखाउनु पर्यो नि।
एटलिस्ट हामी चाहिँ राइट पाथमा छौँ, राइट डिरेक्सनमा गइरहेको छौँ भन्ने कुराको
लक्षण चाहिँ जस्तै के गर्यो अहिले सरकारले पुराना बन्द भएका कल कारखानाहरू चलाउन थाल्यो, जस्तै हेटौँडाकै कुरा होइन, गोरखकाली रबरका उद्योग पनि चलाउँछु भन्न थालेको छ, अरू अरू पनि सायद।
होइन। अब मलाई लाग्छ यो
ऊ के गर्दैछ भने हिजो बन्द भएका नचलेका त्यत्तिकै गोदाम भएर बसेका कारखानाहरू चलाउन खोज्दैछ।
अब त्यो पनि मेरो विचारमा एउटा स्टन्ट बाहेक केही पनि होइन। 2-4 महिना त्यो स्टन्टबाजीमा बित्छ। तर एउटा कुरा के हो भने स्टेट, हामी चाहिँ अहिलेको ग्लोबलाइज वर्ल्डमा छौँ, कम्पिटिटिभ वर्ल्डमा छौँ। अब राज्यले नै कारखाना चलाउने, राज्यले नै कपडा सिलाएर बेच्ने, राज्यले नै जुत्ता चलाएर बेच्ने कुरा चाहिँ अहिलेको वर्ल्डमा चाहिँ त्यो कति सम्भव होला? स्टेटको भूमिका त स्मार्ट हुनु पर्यो। हेर्नुहोस्, स्टेटको भूमिका चाहिँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। राज्यले आफै चाहिँ के छ भने व्यापार गर्ने होइन। राज्यले चाहिँ के छ भने एउटा यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो ताकि बिजनेस can grow, इन्डस्ट्रिजहरू ग्रो गर्न सकुन्।
अहिले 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 अलिकति स्पेसिफिक भएर चर्चा गर्दा होइन, अहिले अलिकति
र चाहिँ जस्तो भन्नुहोस् न, अहिले चाहिँ नेपाल एयरलाइन्स छ होइन। नेपाल एयरलाइन्स चाहिँ के छ भने कति राष्ट्रको लागि त लाइबिलिटी भइसक्यो होइन। त्यसको चाहिँ के छ भने ट्याक्स पेयरको पैसाबाट त्यसको चाहिँ चलाउनु पर्ने हुन्छ, तर त्यसले त्यो जहिले पनि ग्राउन्डेड हुन्छ। नेपाल एयरलाइन्स अलवेज क्यान्सल भनेर मान्छेले जोकै बनाइसके होइन। अब मान्छे बाहिर जाँदाखेरि टिकट काट्न त्यसको डर लाग्छ, किन टिकट काटौँ, अब उहाँ गिभन टाइममा सेमिनारमा पुग्नु छ, अब यो क्यान्सल गरेर भएर फ्लाइटै नउड्ने हो कि भनेर मान्छे त्यसको टिकटै काट्दैन डरले।
भनेको तपाईँको मूल आशय चाहिँ नि राज्यले व्यापार गर्ने होइन भन्ने तपाईँको मूल आशय।
एक्ज्याक्ट। राज्यले चाहिँ के छ भने राइट एउटा पोलिसी बनाउने हो, लजहरू बनाउने हो, एउटा चाहिँ एउटा climate of investment climate create गर्ने हो।
यदि 4 महिनासम्म सरकारले कुनै एउटा पोजिटिभ इन्भाइरोमेन्ट होइन होइन सुन्नु न, होइन जस्तै पोजिटिभ इन्भाइरोमेन्ट बनाउन सकेको छैन भने र योसँग व्यापारीदेखि पत्रकारदेखि वकिलदेखि सबै रिसाएका छन् भनेदेखि खुसी चाहिँ को छ?
जस्तो भन्नुहोस् न, अहिले अहिले हो, खुसी नै कोही म देख्दिनँ। अब त्यही प्रधानमन्त्रीका आसेपासे जसले नियुक्ति पाएका छन्, अब ती त प्रसन्न हुने नै भए, बाँकी सबै खुसी छन्।
बाँकी सबै बेखुस।
तर त्यसमा पनि हेर्नुहोस् न, एउटा अध्यादेश ल्याएर सैकडौँ कानुनहरू संशोधन गरियो। यो एउटा गम्भीर अनैतिक काम हो, गम्भीर चाहिँ असंवैधानिक क्रियाकलाप हो कि अध्यादेशद्वारा चाहिँ एक्जिस्टिङ ललाई संशोधन गर्नु र 1500वटा सिटहरू खाली गरियो। अहिले ती सबै इन्स्टिट्युसनहरू लथालिङ्ग भएका छन् अलमोस्ट, र सबै राजदूतहरू खाली छन्। अति म भर्खर रुस पुगेर आएँ, अब चाहिँ के छ भने त्यहाँको राजदूत पद खाली छ। कतिवटा त्यहाँको वारमा भएको कन्ट्री छ, नेपालीहरू त्यहाँको रसियन आर्मीमा गएर भर्ना भएका कति नेपालीहरू छन्, तिनको अब ती त गैर कानुनी रूपमा गएर त्यहाँ भर्ना भए। अब उनीहरूको चाहिँ लासहरू कसरी पठाउने, कसरी व्यवस्थापन गर्ने, उनीहरूको कम्पन्सेसनको कुरा छ। त्यो धेरै कुराहरूमा अब एउटा एम्बेसडर नहुँदाखेरि धेरै गाह्रो भइरहेको छ।
साँच्चै यसमा एउटा मात्र प्रश्न राखेर म अर्को पोइन्टमा जान्छु। जस्तै त्यो अध्यादेश ल्याएर 1500वटा त्यो पदहरू जुन रिक्त गरियो अथवा हटाइयो, अदालतमा त्यो मुद्दा गयो भने त्यो पुनः उनीहरूले नियुक्ति प्राप्त गर्छन् कि सरकारले जे गर्यो ठिक छ भनेर नि हुन्छ त्यो?
अब अहिले अदालतको बारेमा म ढुक्क भएर भन्न सक्दिनँ। यद्यपि चाहिँ के छ भने फिक्स टर्मको पदमा तपाईँलाई अहिलेसम्मको अदालतको जुरिस्प्रुडेन्स विधिशास्त्र के हो भने, जस्तो तपाईँको नियुक्ति 4 वर्षको लागि भएको छ भने बिचमा हटाउन पाइँदैन, कि त कुनै गम्भीर कारण हुनु पर्यो, कुनै कुनै चाहिँ के छ भने तपाईँको भ्रष्टाचार या केही अनियमितता गम्भीर केही प्रमाणित हुनु पर्यो। होइन भने स्वेच्छाचारी ढङ्गले 4 वर्षको लागि नियुक्त भएकोलाई एकै वर्षमा 1.5 वर्षमा त्यो चाहिँ हटाउन पाइँदैन, त्यो हो। तर अब अहिले चाहिँ के हो भने धेरै मान्छे त डराएर मुद्दै हाल्न गएनन्। अब हालेको पनि त्यो स्टे अर्डर चाहिँ भएको छैन। अब अदालतले पनि धेरै त्यसमा चाहिँ टाइमली चाहिँ जस्टिस दिएको छैन। त्यस कारण चाहिँ के छ भने अब त्यो र त्यसमा पनि हेर्नुहोस्, यसको एउटा कारण के हो भने अहिले अदालतलाई धेरै ठुलो त्रासमा पारिएको छ। एउटा चाहिँ वरीयता मिचेर जुनियर मान्छेलाई चिफ जस्टिस बनाइयो र बाँकी न्यायाधीशहरूलाई एउटा थ्रेटमा के राखिएको छ भने तिमीहरूलाई चाहिँ हामी महाभियोग लगाउँछौँ भनिएको छ। अब अहिले चाहिँ हरेक न्यायाधीशको घाँटीमा चाहिँ डेमोक्लिजको तरबार लड्किरहेको छ, महाभियोगको तरबार लड्किरहेको छ, उनीहरूलाई चाहिँ थ्रेटमा गरिएको छ। अब एउटा चाहिँ के छ भने अस्ति भर्खरै एकजना न्यायाधीशको बारेमा पनि अब त्यो ट्रोल गरिएको थियो कि महाभियोग लगाउने भनेर, 3 जना न्यायाधीशको बारेमा चाहिँ महाभियोग लगाउने भनेर त इन्टरनेसनल कम्युनिटीले नै बोलेको र इन्टरनेसनल अर्गनाइजेसन्सहरूले बोले।
व्यापकै भयो हो।
अब हाम्रा चाहिँ यो चाहिँ संसदीय समितिहरू, अब यिनीहरूलाई यो पनि थाहा छैन कि उनीहरूको भूमिका के हो। उनीहरूको भूमिका चाहिँ राज्यलाई, सरकारलाई एकाउन्टेबल बनाउने हो कि त्यसको चाहिँ त्यसको ढाँपछेउ गर्ने हो या त्यसको प्रोटेक्सनको लागि हो। अब त्यसमा चाहिँ के छ भने त्यसलाई चाहिँ बोलाउने निर्णय गर्यो।
भनेपछि त्यसको अदालत
अब यस्तो मूर्खतापूर्ण कार्यहरू भइरहेको छ।
भनेको दबाबमा छ अदालत।
अदालत पनि चाहिँ के छ भने एउटा धेरै ठुलो अभूतपूर्व दबावमा छ। यति दबाव त साँच्चीकै भन्यो भने पञ्चायतकालमा पनि अदालत यति धेरै दबावमा थिएन। पञ्चायतकालमा पनि हेर्नुहोस् कस्ता कस्ता जजमेन्ट लेखिएका छन्।
यसको अर्थ चाहिँ नि अदालत दबाबमा छ भनेदेखि एउटा मुद्दा गएको छ, राजनीतिक मुद्दा हो तर कानुनी रूपमा गएको छ, नेपाली कङ्ग्रेसको वैधानिकताको मुद्दा। दबाबमा परेको अदालतले के फैसला गर्छ त्यतिखेर
अब त्यही त त्यो चाहिँ एउटा अहिले चाहिँ चिन्ताको विषय छ। किनभने जस्तो भन्नुहोस् न, अब अहिले अदालत it's quite unpredictable, किनभने अब मेनिपुलेसन हो।
भने उसले भनेको होइन, उसले त्यसमा उसले विधि कानुन
जस्तो भन्नुहोस् न ट्रेड युनियन, जस्तो भन्नुहोस् न एउटा सानो उदाहरण दिन्छु। अब सबै इस्युमा चाहिँ नीति, किनभने विचाराधीन मुद्दामा धेरै नबोलौँ, तर एउटा म तपाईँलाई उदाहरण दिन्छु। एउटा चाहिँ ट्रेड युनियन खारेज गर्यो, सरकारले खारेज गर्ने निर्णय गर्यो। त्यसमा चाहिँ संविधानमा स्पष्ट रूपमा व्यवस्था छ, सङ्घ संस्था खोल्न पाउने, ट्रेड युनियन खोल्न पाउने, संविधानको धारा 34 मा स्पष्ट व्यवस्था छ। नेपाल चाहिँ के छ भने आइएलओको रेजिममा छ। आइएलओको चाहिँ विभिन्न कन्भेन्सन्सहरू छन्, 98, 89, त्यसमा चाहिँ राइट टु अर्गनाइज, कलेक्टिभ बार्गेनिङको अधिकार चाहिँ त्यसमा चाहिँ प्रत्याभूत गरिएको छ। अब अहिले चाहिँ के छ, त्यो मुद्दा अदालतमा च्यालेन्ज भयो। सुरुमा अदालतले त्यसमा स्टे अर्डर जारी गर्यो, पछि त्यो स्टे अर्डर खारेज भयो। त्यो त एकदमै क्लियर कट संवैधानिक इस्यु हो नि, क्लियर कट संवैधानिक इस्यु हो नि। त्यस कारण अलिकति हामीले यो कन्टेस्टलाई हेरौँ। र
भनेपछि अदालतको बारेमा केही प्रेडिक्सन गर्न सकिने।
अदालत चाहिँ के छ भने अदालत ठुलो त्रासमा छ र खास गरेर जसमा सरकारको चाहिँ डाइरेक्ट इन्ट्रेस्ट इन्भल्भ भएको छ।
एउटा कुरा मलाई तपाईँसँग चर्चा गर्न मन लागिरहेको छ, सरकारको हामीले कुरा गऱ्यौँ, अदालतको कुरा गऱ्यौँ, संसदको, तपाईँको त्यो ग्राभिटी, त्यसको जुन गरिमा जुन छ नि, सदनले अहिले राखिरहेको छ कि त्यो चाहिँ अलिकति त्यसले गरिमा राख्न सकिरहेको छैन? कतिपय सांसदहरूका अभिव्यक्तिहरू, क्रियाकलापहरू, बोलीहरू हेर्दाखेरि अलिकति शङ्का लागिरहेको छ कि छैन तपाईँलाई?
होइन, अब यो एउटा त के छ भने सरकारको कारणले संसद चाहिँ बेकम्बा बनाइयो। अर्को चाहिँ सांसदहरूको आफ्नै अभिव्यक्ति क्रियाकलापले पनि संसदको चाहिँ गम्भीर अवमूल्यन भएको छ। साँच्चीकै भन्यो भने यो त पार्लियामेन्टलाई चाहिँ it's a temple of democracy भनिन्छ, तर अब त्यो त एउटा ठुलो सर्कस जस्तो छ। आज भर्खरै मैले कसैले भनेको लेखा भनेको सुनेको थिएँ, अब संसद त एउटा चाहिँ के छ भने कमेडियनहरूको एउटा थलो जस्तो पो हो, कमेडी गर्ने ठाउँ हो। अब राष्ट्रलाई एउटा दिशा दिने, पोलिसी मेकिङमा त्यहाँ चाहिँ एउटा सिरियस डिस्कोर्स हुने, डिबेट हुने, सरकारलाई चाहिँ के छ भने एउटा डिरेक्सन दिन सक्ने, एकाउन्टेबल बनाउन सक्ने त्यो इन्स्टिट्युसन चाहिँ के छ भने एउटा कमेडी, यो स्ट्यान्डअप कमेडीमा चाहिँ रूपान्तरित भएको देखियो। त्यो चाहिँ एउटा मनोरञ्जनको हास्यास्पद जस्तो भयो, इन्स्टिट्युसनलाई नै हास्यास्पद बनाइयो। अब यो भनेको चाहिँ के हो भने erosion of democracy, erosion of public institution.
त्यो स्वयं सांसदहरूले पनि त्यसको गरिमा राखिरहेका छैनन्।
Exactly individual सांसदहरूको जुन
उनीहरू किन जस्तै एउटा जान्छ प्रहरीको प्रमुखलाई थर्काउँछ, अर्को जान्छ मेयरलाई थर्काउँछ, होइन, अर्को सांसद जान्छ पुलिसलाई चाहिँ म थुतेर ल्याएर फालिदिन्छु भन्छ, के के यस्तै यस्तै।
हो
अर्को जान्छ यो सिंहदरबारको नाम किन सिंहदरबार राख्ने, सिंहै छैन यो देशमा भन्छ अर्को।
हो एक्ज्याक्टली।
मतलब यो चिजले के के प्रतिबिम्ब गर्छ यो चिजले?
होइन, अब यो चिजले के देखिन्छ भने कस्ता चाहिँ के छ भने सब स्ट्यान्डर्ड मान्छेहरूले चाहिँ के छ भने पार्लियामेन्टमा उनीहरू ल्याइयो। राजनीतिको एउटा कति धेरै पतन भयो।
किनभने हेर्नुहोस्, राजनीतिका जुन मेजर एक्टर्सहरू नै
ऊ कसैले भने नि होइन, यो त चाउचाउमा परेको कुपन जस्ता भनेर जुन लटरीको रूपमा लियो नि सांसदहरू, भन्न त साह्रै हियाएर बोलेको हो, तर
अब हो त्यो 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 एक्ज्याक्टली वास्तवमा त्यस्तै होइन, अब होइन, तर यस्तै छ। तर ती मान्छेहरू अब यसै यसै मान्छेहरू टिकट पाए, यस्तै यस्तै मान्छेहरू चुनाव जिते, जो चाहिँ एउटा वडा सदस्य हुने पनि हैसियत राख्दैन थिए। र म तपाईँलाई बाजी ठोकेर भन्छु, आजको मितिमा यदि निर्वाचन हुने हो भने आजको मितिमा यो कमसेकम 90% चाहिँ सांसदहरूले they will lose their seat, उनीहरू चाहिँ चुनाव हार्छन्। त्यो स्थिति यो छ। किनभने अब पिपुलको मन फर्क बदलिसक्यो।
तर आजको मितिमा हुने हो, फागुन 21मा चुनाव हुँदा यो रिजल्ट आयो, तर
आजको मितिमा यदि चुनाव आयो, आजको मितिमा यो निर्वाचन हुने हो भने, आज भोटिङ हुने हो भने त्यो चाहिँ के छ भने यो 90% सांसदहरूले उनीहरूले आफ्नो चाहिँ सिट गुमाउनेछ। त्यो स्थिति देखिन्छ।
बालेनजीको पनि यो क्रेज रहँदैन थियो।
बालेनजीको कहाँबाट रहन्छ नि, टेस्ट भइसक्यो, 4 महिनामा टेस्ट भइसक्यो।
यति छिटो मान्छे फर्किन्छन् है, मतलब तपाईँलाई त्यो
हो, अब यति छिटो। अब हेर्नुहोस् न, गृहमन्त्रीले त म भोटै फर्काउँछु, अब फिर्ता लैजानुहोस् भने त्यो भनेको चाहिँ के हो?
भनिदिनु भयो।
सरेन्डर गरेको होइन।
अनि
म तिमीहरूलाई अब म चाहिँ केही पनि डेलिभर गर्न सक्दिनँ
भोलिपल्ट उहाँले सच्याउनु भयो, मैले त जोक गरेर भनेको।
होइन। जोक त्यसरी जोक यस्तो पनि कहीँ जोक हुन्छ? यो जोक हो कि आफै उहाँ हास्यास्पद हुनुभएको हो? यस्तो अराजनीतिक स्टेटमेन्ट दिएर अनि यो त मैले जोक गरेँ। जोक पनि एउटा स्तरीय जोक हुनु पऱ्यो नि। तपाईँ एउटा पब्लिक पोजिसन होल्ड गर्नुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, यस्तो हास्यास्पद जोक पनि हुन्छ, यस्तो स्टुपिड जोक पनि हुन्छ।
हाम्रो राजनीतिलाई यति तल रसातलमा कसले पुर्यायो, अथवा राजनीतिको गरिमा जुन हुन्छ नि यति तल कसले झारिदियो?
अब एउटा कुरा चाहिँ म के भन्छु भने अहिलेको जुन राजसभा हो, यसका सांसदहरू हुन्, यी चाहिँ त बाई प्रडक्ट हुन् होइन। अहिले पनि म चाहिँ ती पुराना राजनीतिक दलहरूले जो हिजो पालै पालो सत्तामा आए, पालै पालो प्रधानमन्त्री भए, म उनीहरूलाई म चाहिँ क्लिन चिट दिन्न। उनीहरू कोही कारणले गर्दा उनीहरूले बेहिसाब बदमासी गरे, बेहिसाब भ्रष्टाचार गरे, बेहिसाब कुशासन गरे। जनता यति वाक्क भयो, यति चाहिँ जनता फ्रस्ट्रेट भयो कि चाहिँ के हो भने त्यसको बाई प्रडक्टको रूपमा यिनलाई त हराउनै पर्यो, बरु जोसुकै जितोस् भनेर एउटा चाहिँ के छ भने इरेसनल भोटिङ भयो। अब त्यसमा अल्गोरिजम यो सबै कुरा हेड क्याम्पेन यसले पनि भूमिका खेल्यो, झोंक चल्यो।
मान्छेलाई झोंक चल्यो होइन,
अनि चाहिँ के छ भने यसलाई यो अहिलेको इलेक्सन रिजल्टलाई म के भन्छु भने नेपाली राजनीतिमा एउटा नानी मैया सिन्ड्रोम भन्ने छ।
उनीहरूसँग एउटा हो नानी
नानी मैया सिन्ड्रोम, त्यो नानी मैया सिन्ड्रोम नै हो यो। अहिलेको चाहिँ जुन जस्ता कस्ता कस्ता पात्रहरू चुनाव जितेर आएको छन्, तिनीहरूको बोली वचन हेर्नुहोस्, उनीहरूको बिहेभियर हेर्नुहोस् कस्तो छ त। त्यो ठ्याक्कै यो नानी मैया सिन्ड्रोम हो। त नानी मैयाको पालामा पनि के थियो भने there was a huge frustration against the panchayat system. मान्छेको चाहिँ मन एकदमै चाहिँ के छ भने ल यसैले जिताइदिउँ भनेर एउटा जोकको रूपमा जिताइदिए, यिनीहरूलाई देखाउनुपर्छ भनेर जिताइदिए। अब तर त्यो त एउटा इन्डिभिजुअल मात्रै जितेकोले त्यत्रो केही त्यत्रो भएन। अब अहिले त चाहिँ सामूहिक रूपमा चाहिँ के छ भने अब हुँदा हुँदा तकरिबन 2/3 नै बहुमत पाउने गरी जिताइदिए।
अहिले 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 जितेकाहरूले तपाईँ भनिदिनुहुन्छ कि सब यी अहिलेका जितेकाहरूले संसदको गरिमा पनि राख्न सकेनन्, सांसदको पनि सकेनन्, आफ्नै पनि सकेनन्, राजनीति समग्रमा राजनीतिकै गरिमा राख्न यो भनेको नेपाली राजनीतिको चाहिँ नि क्षयीकरणको हद।
त्यस कारण अहिलेको चाहिँ के हो भने यी चाहिँ बाई प्रडक्ट हुन्। सकेन हो व्यापक क्षयीकरणको।
यदि त्यसो हो भने मान्नुहोस् अर्को चुनाव भयो, अर्को चुनावमा चाहिँ नि ओहो राजसभाले पनि के पनि गरेन, नयाँ भनेकाले के पनि गरेनन् भनेर मान्छेको मन फर्केर राजसभाबाट फेरि काङ्ग्रेस, एमाले, प्रचण्डजीको पार्टीतिर फर्किन्छ।
अब त्यो पनि मलाई अहिले म के कुरामा कन्भिन्स छैन भने अब अहिलेको 4 महिनैमा यिनीहरूका प्रति मोहभङ्ग भयो, तर पुरानाका प्रति पनि मन फर्केको छैन है। पुरानाका प्रति मान्छेले चाहिँ मन फर्केको छैन। त्यस कारण मैले देखेको त एउटा सिरियस पोलिटिकल भ्याकुम यो मुलुकमा सिर्जना भइसक्यो। एउटा चाहिँ राजनीतिक शून्यताको स्थिति मुलुकमा देखिरहेको छु, भ्याकुम।
सिरियस पोलिटिकल भ्याकुम,
अब चाहिँ के छ भने हो, यो भनेको खतरनाक स्थिति हो।
त्यसले के खोज्यो? त्यो त डरलाग्दो कुरा हो नि।
एक्ज्याक्टली, किनभने अब कुनै कन्स्ट्रक्टिभ विकल्प अहिले छैन। तर एनिवे अब अहिले आजको मितिमा त चुनाव नहोला, तर I don't think कि विदिन, तर भन्न सकिन्न 3-4 वर्षमा फेरि कुनै एउटा क्रेडिबल डेमोक्रेटिक फोर्स इमर्ज भयो भने एउटा कुरा, तर अहिलेको एभाइलेबल शक्तिहरूमा त त्यो चाहिँ विकल्प दिन सक्ने, ड्राइभ गर्न सक्ने त्यो चाहिँ क्षमता देखिँदैन र जनताको मन चाहिँ अहिले पनि फर्किएको चाहिँ छैन।
काङ्ग्रेसको
नयाँ राजनीतिक दलका प्रति मोहभङ्ग चाहिँ भएको छ, तर पुरानाप्रति मन फर्किएको छैन।
तर पुरानाप्रति फरक, काङ्ग्रेसको अहिलेको हरिबिजोग देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
अब काङ्ग्रेसको पनि हेर्नुहोस्, यो लुछाचुँडीको राजनीति छ। त्यहाँ चाहिँ के छ भने अब जे पनि एउटा विशेष महाधिवेशनले अब गगन थापालाई एउटा चाहिँ सभापति बनाएको हो। अब गगन थापालाई सभापति एउटा प्रक्रियाद्वारा बनेपछि त्यो प्रक्रियालाई रेस्पेक्ट गर्नु पर्थ्यो। अब त्यसमा पनि चाहिँ के छ भने निर्वाचन आयोगले एउटा निर्णय गरिसकेको छ, सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको थियो। अब अहिले महाधिवेशन आखिर पार्टी भनेको त त्यो पार्टीको एउटा हाइएस्ट बडी भनेको महाधिवेशन हो। त्यो महाधिवेशनको प्रोसेसमा पार्टिसिपेट गरेर त्यहाँबाट चाहिँ लिडरसिपमा आए भइहाल्थ्यो नि त। अहिले चाहिँ आखिर चाहिँ के छ भने कुनै गगन थापा त आजीवन सभापति भएको होइन, 5 वर्ष 10 वर्षको लागि पनि भएको होइन, यो तदर्थ बिचको पिरियडको लागि हो, नयाँ महाधिवेशन गराउनको लागि हो, नयाँ महाधिवेशनको प्रक्रिया अगाडि बढेको छ।
होइन, मतलब अहिले भनेको देउवा समूह अहिले अदालत गइराख्नु यो ठिक भयो,
एक्ज्याक्टली अदालतबाट चाहिँ राजनीतिक समस्याको समाधान खोज्नु त्यो नै एउटा राजनीतिक क्रियाकलाप हो।
तर राजनीतिबाटै
अदालतले राजनीतिलाई सल्भ गर्दैन।
होइन, तर देउवा तर राजनीतिबाट त उनी त विश्रामको बाटोमा
यो त्यही त अब मैले देवाजीको यो पनि बुझिनँ। उहाँले चाहिँ हिजो चाहिँ अब म चाहिँ सबै जिम्मेवारीबाट आफूलाई मुक्त राखेँ भनेर स्टेटमेन्ट दिनु हो, अनि फेरि चाहिँ अनि ठिक छ पूर्णबहादुरजीलाई गर्नुभयो, त्यसपछि फेरि अहिले एयरपोर्टबाट ओर्लिने बित्तिकै म एउटा नागरिकको रूपमा फर्केको छु भन्नुभयो। त्यो भनाइले सबैको सहानुभूति उहाँले बटुल्नुभयो। त फेरि आएर चाहिँ के भने सभापतिको बोर्ड लगाएर आफै त्यहाँभित्र बस्नुभयो। अब फेरि उहाँ चाहिँ अनि खिचोलावाला राजनीति सुरु गर्नुभयो। त त्यो चाहिँ के छ भने उहाँले त एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा सिनियर एउटा पर्सनालिटी हो। उहाँले अब अहिले डे टु डे पोलिटिक्स गर्नको लागि उहाँसँग न त्यो शारीरिक क्षमता छ, न चाहिँ के छ भने अब त्यो अहिले सम्भव छ।
उहाँले गल्ती गर्नुभयो।
त्यो मिस्टेक गर्नुभयो। त्यसले उहाँको चाहिँ हेर्नुहोस्, उहाँको महत्त्वाकांक्षा एउटा मात्रै हुनुपर्ने हो।
एक थरी मान्छे
अहिले उहाँको महत्त्वाकांक्षा के हुनुपर्ने हो भने जसरी नेपाली कङ्ग्रेसमा बीपी कोइराला, गणेश मान्जी, कृष्णप्रसादको फोटो टाँगिएको छ नि, त्यसै गरी मेरो पनि फोटो त्यहाँ टाँगिनुपर्छ भन्ने पो राजनीति गर्ने हो उहाँले। त्यसको लागि पो उहाँले चाहिँ के छ भने काम गर्ने हो। उहाँको फोटो पनि बीपी गणेशमान, कृष्णप्रसादसँग उहाँको फोटो पनि टाँगियोस्, नेपाली कङ्ग्रेसको एउटा सोर्स अफ इन्सपिरेसन भएर बस्न सक्नुहुन्छ उहाँ। तर अब अहिले उहाँले चाहिँ के छ भने फेरि उहाँ पदमा जाने, उहाँ सभापति भएर के गर्नुहुन्छ? फेरि प्रधानमन्त्री हुने चान्स छैन उहाँको। उहाँ प्रधानमन्त्री भएरै पनि के गर्नुहुन्छ? न he has been पटक पटक उहाँ प्राइम मिनिस्टर भएकै हो, के डेलिभर गर्नुभयो? 5 चोटि जुन चिज गर्नु भएन, छैटौँ चोटिमा के गर्नुहुन्छ उहाँले? तर उहाँको चाहिँ के छ भने उहाँको समस्या के छ भने उहाँले एक्लै निर्णय गर्न दियो भने उहाँले आफ्नो कन्साइनको निर्णय गर्नुहुन्छ। जसरी चाहिँ उहाँले
उहाँको यो एक्लो निर्णय होइन यो।
यो भदौ 24 पछि उहाँले एउटा बोल्नुभयो, स्टेटमेन्ट दिनुभयो, त्यो उहाँको आफ्नो मनको भाषा थियो।
हो,
एयरपोर्टमा आउनुभयो, म नागरिकको रूपमा फर्किएको छु, मैले नेसनल युनिटी मेरो लक्ष्य हो भन्दाखेरि त्यो उहाँको मनको भाषा थियो, उहाँले बोलेको कुरा थियो। तर उहाँलाई लगेर चाहिँ त्यो बोल्दै उहाँलाई चाहिँ सभापति, त्यो उहाँलाई चाहिँ बोर्ड पनि हेर्नुभयो कि भएन, उहाँलाई चाहिँ सभापति लेखेर उहाँलाई चाहिँ त्यहाँ बसाइदियो। भनेपछि I don't think कि त्यो दुइटै देउवा एउटै होइन। या त म नागरिकको रूपमा फर्केँ भन्ने देउवा, त्यो देउवा र पार्टी सभापति मै हुँ भनेर डिक्लेयर गर्ने देउवा, दुइटै देउवा एउटै कसरी हुनसक्छ?
उहाँ दबा
त्यस कारण चाहिँ के छ भने उहाँलाई चाहिँ अब त्यही अब एउटा कस्तो छ भने ज्ञानेन्द्रलाई राजा हुने रहर छ कि छैन, तर एक थरी मान्छेले उहाँलाई राजा बनाउन लागि परेका छन्। किनभने उनलाई राजा बनाउन पाइयो भने त्यसबाट कतिवटा स्वार्थ लिन सकिन्छ। देउवाजीको पनि त्यही हो। अब उहाँलाई चाहिँ के छ भने एउटा चाहिँ नाम मात्रको उहाँलाई राखेर अनि उहाँको नाममा शासन गर्न सकिन्छ भन्ने एउटा एलिमेन्ट छ, जसको आफ्नो राजनीतिक धरातल केही पनि छैन, राजनीतिक पोलिटिकल डाइनामिजम केही छैन। देउवाको नाम प्रयोग गरेर मात्रै चाहिँ के छ भने ऊ राजनीतिमा टिक्न चाहन्छ। हो, त्यसले चाहिँ कम्प्लिकेट गरिरहेछ, त्यसले चाहिँ कुरूप पछि एक्ज्याक्टली
यो हाम्रो राजनीतिको बडा कुरूप पक्ष होइन, कुरूप पक्ष। यही हालत केपी ओलीको छ, यही हालत प्रचण्डजीको पनि छ होइन।
छ हो। अब केपीजी हेर्नुहोस्, उहाँलाई आर्ट अफ रिटायरमेन्ट भन्ने नै थाहा छैन। बाबा यत्रो भइसक्यो, अब त छोड्नुहोस् न कमसेकम, अब त मुलुकलाई आफ्नो मुलुकलाई अब अन्तिम एउटा सेवा के गर्नु पर्यो भने देउबा, प्रचण्ड र ओलीजीले कि अब देशलाई उहाँले धेरै सेवा गर्नुभयो, देशको धेरै चिन्ता गर्नुभयो, अब अलिकति चिन्ता आफ्नो पनि गर्नु पर्यो र अन्तिम सेवा मुलुकलाई के गर्नु पर्यो भने आफ्नो सेवाबाट मुलुकलाई मुक्त गरिदिनु पर्यो। त्यो नै मुलुकको लागि सबैभन्दा ठुलो सेवा।
उहाँहरूको अब कुनै सेवा चाहिए, उहाँहरू विश्राम गरिदिनु भयो।
अब सेवा चाहिएको छैन, अब सेवा समाप्त भएको घोषणा गरिदिनु पर्यो। त्यो चाहिँ एउटा सेवा त्यो गरिदिनु पर्यो, एउटा योगदान त्यो गरिदिनु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।